अब यहाँ टिकट काट्नुपर्ने रहेछ होइन, यहाँ जानलाई चाहिँ भित्र। भान्जाले टिकट काटौँ भनेको आफै काट्छु भन्न थाले। भान्जालाई कारवाही गर्ने बेला भयो। भान्जा यस्तो गऱ्यो भने कारवाही गर्छु है म फेरि, यस्तो गऱ्यो भने चाहिँ कारवाही गर्छु नि म फेरि।
हजुर। ए होइन,
टिकट म काटेर आइहाल्थेँ नि, तिमी यहाँ बस्दा भइहाल्थ्यो। कति लिँदो रहेछ टिकट यहाँ?
यता दुईजनाको 120, 60 60।
ए यो लाउनु पर्छ होला नि त होइन?
हुन्छ, म लगाइहाल्छु।
ए ल ल, झाँक्री फल भन्ने ठाउँ आइपुगेछु। देख्न सक्नुहुन्छ यहाँको भ्यू यस्तो छ होइन, दामी रहेछ। पहाड चढेर जानुपर्छ भान्जा, धेरै माथि चढेर जानुपर्छ क्या हो?
हजुर,
धेरै माथि चढेर जानुपर्छ क्या हो?
बेसी माथि छैन, यहाँदेखि अलिकति माथि।
ए भित्रै रिसोर्टहरू पनि रहेछ त होइन, रेस्टुरेन्टहरू पनि रहेछ।
हजुर,
कफी खान्छ कि खाँदैन भान्जाले?
माछा खान्छु।
कुन कफी खान्छ? मभन्दा मायाभन्दा अग्लो भइसकेछ भान्जा फेरि। वा यता
यो यहाँ जाँदा पनि हुन्छ, यता।
यो चाहिँ यो त नेचुरलै हो नि होइन, बनाएको त होइन नि होइन यो?
हजुर, नेचुरल हो। होइन होइन, नेचुरल नै।
ओए माथि रहेछ नि त है, माथिबाट नेचुरल झर्ना।
हजुर
यहाँनिर यिनीहरूले जस्ट दामी तरिकाले फिलअप गरेको रहेछ एरिया।
हजुर, यो पहिला यस्तो थिएन नि, फेरि बनाएको, बन्द गरेर 2 साल जस्तो बन्द गर्यो हो, अनि चाहिँ फेरि बनायो।
ए तर बनाएको सिस्टम राम्रो छ त, खोलाको छेउमा होइन, बब्बाले बनाएको अरे।
हजुर,
तर अलिक खोला बढ्यो भने असर त गर्दैन।
त्यस्तो बढ्दैन होला यो झर्ना त, त्यस्तो बढ्दैन।
जाउँ हामी कता जाने होइन त भान्जा? ल वा घुमेर आइसक्नु भएछ सबैजना। के थियो र यहाँ यस्तो फोटो खिच्नलाई? भरे यहाँ अनि भान्जा भिडियो सिडियो गर्दा त केही ल्याङ त गर्दैनन् नि होइन?
होइन होइन, केही हुँदैन।
कुनै कुनै ठाउँमा त फेरि। ड्रागन त यो प्राय चाइनातिरको हुन्छ त होइन?
सिक्किममा पनि ड्रागन नै सिम्बल छ नि।
हो?
हजुर
ए यो कस्तो पूजा गर्दै हुन्छ होइन?
हजुर, भोटियाहरूको त्यस्तो छ नि त कि, अन्त मेनली त्यही हुन्छ, ड्रागन नै हुन्छ।
यो
पहिला सिक्किमको फ्ल्यागमा पनि ड्रागन नै थियो नि।
ए हो र?
हजुर, पहिला सिक्किम कन्ट्री हुँदा चाहिँ ड्रागन नै थियो।
ड्रागन थियो है। अहिले चाहिँ कुन इन्डियाकै गनिन्छ?
हजुर, इन्डियाकै।
अब भान्जा त यहाँ आइरहेको होला होइन? पहिला कतिपल्ट आइरहेको छ कि यहाँ छैन? एकखेप आएको पहिला। ए पहिला यहाँनिर अहिले चाहिँ कुन कस्तो फ्ल्याग हो? इन्डियाकै फ्ल्याग चल्छ?
हजुर, इन्डियाकै छ।
इन्डियाकै हो है। ल यहाँबाट चाहिँ यता झर्ना है, ठिक्क मौसममा ठिक्क बेलामा आइएछ क्या भान्जा।
हजुर, पानी परेको परेको।
किनभने पानी 2 दिन पऱ्यो नि त, 2 दिन पानी परेर चाहिँ नभए पानी नपरेको थियो भने।
हजुर, यो चाहिँ झाँक्रीहरू, त्यो चाहिँ झाँक्री।
ए झाँक्री यो के अरे धामीहरू।
हजुर, धामी झाँक्री।
कस्तो बवाल छ ल हेर त, दामी बेलामा आइएछ। अस्ति म ताप्लेजुङ जाँदा पनि देखिनँ क्या झर्ना, त्यतिखेर पानी परेको थिएन नि त। वा हो यस्तो झर्नाहरू चाहिँ मनपर्छ क्या फेरि साह्रो मलाई चाहिँ। आमामामा ठिक्कै आइपुगेछ होइन। यो चाहिँ झर्ना नाम छ केही यसको?
झाँक्री छ।
वन झाँक्री? ए वन झाँक्री फल्स सिक्किम। वाउ कस्तो दामी झरेको, कस्तो बवाल झरेको। आवाज कस्तो हानेको है, दामी रहेछ झर्ना। जे होस् यो खेल्न सकिन्छ भान्जा? चढेर जाउँ न, के भयो त होइन?
खेल्दैन।
सबै खेल्नु हजुर।
हो। सुसी चढेर जान सकिन्छ होला त कि सकिँदैन हौ? सकिहाल्छ नि। वर्ल्डको सेकेन्ड हाइएस्ट बन्जी हान्ने मान्छे किन सक्दैन है?
ए गर्नु न।
तर नखेल, यो केटाकेटी खेल्ने हो, छोडिदिउँ। यतातिर जाउँ, के छ अब? बन्जी हानेछ भन्नाले छैन है।
छैन। हजुर।
आमा कुस्मा थाहा छ? कुस्मा युट्युबमा सर्च गरेर हेर्नु, कुस्मा बन्जी नेपाल भनेर होइन, खतरा छ नि, बवालै देखिँदो रहेछ यहाँबाट पनि झर्ना त। के हो फेरि ड्रेस चेन्ज गर्ने ठाउँ हो कि क्या हो?
गार्डको होला हौ, गार्डहरूको कसको होला?
ए म त बा त्यहाँ त केही गर्नु पर्दैन नि, त्यहाँ गएर चढ्ने मात्रै होला होइन? एकपल्ट यसो म माथि चढे जस्तो गर्छु ल। ए यहाँ रहेछ नि त है मन्दिर जस्तो होइन?
होइन हजुर।
भित्र त शिवलिङ्ग पो रहेछ त अनि। झाँक्रीको यो पनि बनाएको रहेछ नि त यहाँ है, यस्तो। वा यो के अरे ढ्याङ्ग्रो भन्छ नि यसलाई होइन?
हजुर।
यसो दर्शन चाहिँ यहीँबाट गरौँ, भगवान्को दर्शन होइन। भित्र जुत्ता लाएर जुत्ता खोलेर जानुपर्छ होला।
हजुर।
हजुर, यसलाई के भन्छ भन्छ यो चढ्नेलाई?
Rock climbing. Rock climbing.
Rock landing
हजुर, रक।
सकिन्छ चढ्नलाई? खै म एकपल्ट चढी हेर्छु भान्जाल, पक्र त। यो माथि ए मान्छे आउने रहेछ नि त, यिनीहरूले यहाँ केही लगाइदिन्छ होला।
ए नगर्नु। सेफ्टी गियरहरू लगाइदिन्छ होला।
माथि कहाँ चढेर माथि उपरसम्म जाने होला होइन?
त्यो माथि त्यो जग्गामा होला, तर चिप्लो छ जस्तो छ।
ए चिप्लो छ, नचढौँ भरे फेरि लडियो भने फेरि फोकटी होइन।
हजुर।
ल ठिकै छ। रक ल्यान्डिङ यो के बनाएको?
पानीले गर्दा चिप्लो भएको जस्तो छ।
यो काठको हालेर बनाएको छ क्या? टेक्ने होइ होइ गर्छ, चढेकै छैन हामी। जो झर्ना चाहिँ दामी रहेछ ल भान्जा यहाँनिर है, बब्बाल। तर यो प्लेसलाई टुरिज्म त यो स्टाइलले ए जिप ल्यान्डिङ पनि रहेछ त, जिप पनि होइन। कहाँसम्म जान्छ? यहीँसम्म हो? ल यो लगभग यो नजिकै नजिकै खालको रहेछ है।
हजुर। उकालोदेखि यता।
उहाँबाट यो वारै पारी गर्ने सानो यो जग्गामा धेरै कुराहरू अटाएको रहेछ हौ यहाँ। ल जाउँ भान्जा, अब जाने यताबाट होला होइन भान्जा?
हजुर, यता।
जोस खोलाको एउटा झर्ना माथिबाट झरेर एउटा दामी तरिकाले एउटा मोडिफाई गरेर दामी बनाएको रहेछ यहाँनिर। जोस यहाँबाट चढेर हो कि क्या हो कि यताबाट?
होइन, यो यता सिधै।
ल जाने बाटो यताबाट रहेछ। के जग्गा अरे भन्छ यो?
बनझाक्री फल्स।
बनझाक्री फल्स होइन?
हजुर।
यो चाहिँ कुन ठाउँमा पर्छ? ठाउँ चाहिँ सिक्छे?
सिक्चे। सिक्चे।
सिच्छे?
हजुर।
सिच्छेको यो बनझाक्री फल्स है। टुरिस्टहरू यहाँ त प्राय यहाँको भन्दा पनि इन्डियातिरकै आउँदो रहेछ नि त होइन प्रायः?
हजुर, तल बेङ्गालतिर।
बेङ्गल, वेस्ट बेङ्गलको।
हजुर। हजुर।
दामी रहेछ ठाउँ त, चिल गर्ने ठाउँ रहेछ क्या भान्जा है। गर्मी मौसममा चाहिँ एकदम दामी हुने रहेछ यहाँ।
हजुर। शीतल।
सो ह्याङ आउट नजिकैको मान्छे त यहाँनिर होइन, ह्याङ आउट गर्न पनि आउँछ, भान्जा पनि आउँछ होला नि कहिले काहीँ यसो घुम्दै ह्याङ आउट गर्नु होइन। बनझाक्री फल्स ल ठिक छ, निकाल ल यता, म यता आउँछु। सो गाइज म चाहिँ अहिले अब यो गान्तोक जाने क्रममा होइन, यो झाँक्री फल्स भन्ने ठाउँ बिचमा पर्दो रहेछ होइन। एकदमै एडभेन्चर ठाउँ रहेछ है। भित्र तपाईँको झर्नादेखि लिएर सबै थोक क्या, केटाकेटी खेल्नेदेखि लिएर यङ जेनेरेसन पनि सिनहरू दामी छ हेर्नको लागि है, एकदम रमाइलो ठाउँ रहेछ। सो यहाँबाट हामी अब गान्तोकतिर लाग्दैछौँ। भान्जाले गाडी स्टार्ट गर्दैछन्। रमाइलो ठाउँ छ। अब हामी गान्तोकतर्फ लाग्छौँ।